पहिलाको अघि नैको भिडियो नि हेरिसक्नुभयो होला। अनि हामी चाहिँ आज फिल्म हेर्न आएको थियौँ कि। अनि मैले चाहिँ केटीहरूलाई त्यत्तिकै रिसाइदिएको प्र्याङ्क गरिरहेको छु। अनि तिनीहरू चाहिँ स्टिल पर्खेर बसिरहेको, म चाहिँ यहाँ उनीहरूसँग रिसाएर मास्क लिएर आएको थिएँ। अनि म चाहिँ यहाँ उनीहरूसँग त्यत्तिकै रिसाएर घरतिर रुड भइरहेको छु कि अघि नैदेखि। अनि शान्तिलाई चाहिँ थाहा म उसलाई प्र्याङ्क गरेको भनेर, उनीहरूलाई प्र्याङ्क गरेको भनेर। अनि शान्तिले चाहिँ कुराहरू थप्ने यता यता गरिरहेको छ कि। अनि म चाहिँ थर्र कामेछ, उनीहरू चाहिँ मलाई पर्खेर बसिरहेको छ ल। अनि म चाहिँ अब जान्छु, तर म चाहिँ रिसाएको जस्तै गर्छु। अनि अरू भिडियोहरू चाहिँ शान्तिले खिच्छ, म तिनीहरूको अगाडि क्यामेरा अन गर्दिनँ किनकि थाहा पाउँछ। अनि म चाहिँ नि यत्तिकै उस गरेर बस्छु है, हेर्दै जानु होला।
त्यहाँ छ सजिना रिसाइरहेछ, रिसाइरहेछ।
उनीहरू आइपुग्यो भने छ होला भनेर
बनाइसक्यो?
अँ, बनाएको थियो कि झन्। अनि हेर्दै गर्नु होला भनेको चाहिँ ठ्याक्कै आइपुग्यो। कति बेला चाहिँ हाँसो कन्ट्रोल गर्न नसकेर मास्क लगाएको साथीहरू, म यहाँ मास्कभित्र पसिनै पसिना भइसक्यो।
मैले एयरफोन ल्याउनु पर्दो रहेछ।
रोजीको पोजहरू।
अब सजिनालाई कसरी फकाउनु?
त्यो अहिले आफै फकिन्छ, आफै फकिन्छ।
बड़ा हरामी हो बेटा।
सजिनालाई कसरी फकाउनु?
त्यो त जति बेला पनि रिसाएर निधार फुटालिदिन्छु, तेरो दाँत निकालिदिन्छु भन्छ है।
सजिना नरिसाउनु मेरो सोल्टिना है, सबैले सबै के भन्ने के, तपाईँको रिस देखेर यहाँ हामी सबजना चुपचाप छौँ के, बोल्न सकेन नि तपाईँ चुप तेरो दाँत भागिदिन्छु त्यस्तो भनेर हामी सबै एकदम के। अनि
त्यो नरिसाउनु,
दाँत भाजिदिन्छु है, धेरै
नहाँस्नु, मेरो दाँत सानो हो, भाँच्यो भने
निधार फुटालिदिन्छु फेरि, धेरै नहाँस।
सबैको दिनुपर्छ।
रोजी केही भन्नु छ?
म त अब भन्न त थियो के अरे, मलाई त चुपचाप बनाइदियो एक लटमै, तेरो दाँत।
अनि
कहिले तेरो मोबाइल फुटालिदिन्छु भन्छ, कहिले के भन्छ। म त अब केही बोल्दिनँ, म पुग्यो।
पुग्यो? कति बेलासम्म रिसाउने हो?
जति बेलासम्म मेरो हाँसो कन्ट्रोल गर्न सक्दैन त्यति बेलासम्म। खासमा भन्ने हो भने म धेरै बेरसम्म रिसाउन नि सक्दिनँ, मेरो हाँसो कन्ट्रोल गर्न पनि सक्दिनँ। म जति रिसाए पनि हाँसिदिइहाल्छु, म जति रोएर बसे पनि हाँसिदिइहाल्छु, तर एकदम गाह्रो हुन्छ, तर पनि I will try.
अब यसरी आयो नि त स्कर्टहरू लगाएर, अनि उहाँ एक्लै यसरी आउनुभयो नि त। अनि उहाँले यसरी रिस देखाउनु भयो। अस्ति म एक्लै पुरा के बिजोग पागली जस्तो भएर आएको, तैपनि मैले रियाक्सन देखाएँ त देखाएन नि।
जे भयो नि त्यो बेलामा तपाईँलाई त भनेको थियो नि त, हामीले यो लगाएर जाने भने तपाईँ नलाउनु भएको नि त।
हामीले सल्लाह गरेकै होइन।
सल्लाह नगरे मलाई कसैले केही भने होइन, सबैले लाउने रहेछ नि त, एकजनाले एकजना त भन्न सक्थ्यो नि त।
तपाईँलाई उसले रोजीले भनेको रहेछ त।
भनेको होइन, म त वान पिस लाउँछु, फिक्स छैन त्यो पनि भनेर भने हो। अनि तपाईँलाई त भनेको थियो नि त, मलाई त भन्दैन, साथी नबनेपछि यस्तै।
मलाई त भनेको होइन है रोजीले, मलाई भनेको होइन, हामी बरु के अरे शान्ति र म बरु है डिस्कस भएको, यो र म चाहिँ डिस्कस भएको।
किन बडीगाउन लगाएर जान्छ होला भनेर त तिमीहरूले भन्यो एकचोटि के भन्यो?
रोज कोहीसँग सल्लाह
सबैले वान पिस लगाएर आउने भन्दा नि एकचोटि भन्नु।
तिनजना पहिले सल्लाह भइरहेको अनि तिनजना कुरा
के सल्लाह भएको? केही नि म झन् बोलेको थिएन, जे भन्यो के भन्यो मैले त
सल्लाह त भएको थिएन कि भयो।
किन बोलेको यिनीहरू दुईजना मात्रै हो, बिनुको यिनीहरू दुईजना यिनीहरू मात्रै हो, बोलिरहेको होला भनेर यिनीहरू।
जे भयो नि यसरी लगाएर जानु
गाह्रो छ मलाई, गाह्रो छ।
तपाईँहरू सल्लाह भयो होला भनेर के पनि
नरिसाउनु के, धेरै रिसाउने होइन, धेरै रिसाउने होइन कि अन्त बिनु अँ भन्न मास्क खोलेर अब आँखा फुटालिदिन्छु भोलि अहिले।
मास्क खोलेर मान्छेलाई कस्तो टेन्सन भइरहेको यहाँ।
के गर्नु, फोन क्यामेराबाट भिडियो बनाउँछ ड्याम कि ड्याङ लगाएर अब।
छैन, मोबाइल छैन, गीत नै छैन।
खोइ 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 त्यो फिल्म हेर्ने बेला म रिसाउँछु है।
म त तिमीहरूलाई ल्याउँदैन, म एक्लै आउने हो। म आज टिकट काटेर जान्छु।
कस्तो हो र नरिसाउने।
ल आऊ सबैजना भिडियो गरौँ, आऊ सबैजना भिडियो गरौँ, आऊ सबैजना भिडियो गरौँ आऊ।
ओ यसले नाटक पारिरहेको जस्तो लागिरहेको कि।
खत्तम, बाय बाय।
मलाई चाहिँ केही थाहा छैन।
तिमीहरूले गल्ती तिमीहरूले गर्ने अनि प्र्याङ्क भिडियो गरायो भनेर थिएन। उनीहरू चाहिँ उनीहरू सल्लाह गरेर वान पिस ल्याएर आउँछ अरूलाई गराएर अनि अहिले आएर नाटक नपार ठिक्क नपार
के खिच्ने?
होइन भिडियो बनाउनु, भिडियो यसको र मेरो रिसाएको, अनि म हालिदिन्छु, चुप खाइदिन्छु होइन।
भनेर लाउने बेलामा उनीहरू सल्लाह गरी गरी लाउँछ। आउने भने सानो सानो कुरा नि यो गर्ने त्यो गर्ने भनेर भन्छ उनीहरू चाहिँ नि।
नरिसाउनु यार, मैले बिहानै भनेको होइन।
उनीहरूले आउँदैन भनेको मान्छे नि उनीहरूले जाम जाम जाम।
ओ भाई मारो मुझे, मारो मारो मुझे मारो।
मर्छ है सास निस्केर ननिस्केर। निदा कुचाइदिन्छु
मलाई के जान म पनि केमा कम्ती ए कम्चिनी पाखुरीमा दम्चिनी अस्ति भनेको थिएँ नि, त्यस्तै गरिदिनु। उयो अस्तिको याद आएन यार, यसले नखरै ज्यादा गर्थ्यो नि अस्ति।
हालबाट। अनि बिनुलाई
ए चुप लाग्यो तैँले नि राम्रोसँग बडी गर्न लाउँछ भन्दैन, खै फिक्स छैन म बडी गर्न लाउन सक्छु भन्ने।
ओ यसले मलाई चाहिँ फिक्स गरेको थिएन।
फिक्स छैन, मैले भनेकै होइन।
देखाइदिउँ म्यासेज
राति भयो भने बडी गान लाउँछु, दिउँसोमा चाहिँ लाउँदैन।
बडी गर्न लाउँछु अनि हामी राति आएको थियो 3 बजी आएको थियो घरबाट।
यो हाँसो खप्न नसकेन, त्यही भएर हो। म त कस्तो पागल भइसक्यो।
मैले नि खासमा वान पिस ल्याएर आउने सोच गराएको थियो नि, मेरो नि यस्तै वान पिस त्यो ल्याएर आउने सोच गराएको थियो, तर मैले लगाइनँ किनकि मेरो एउटा पर्सनल काम छ अहिले बेलुका। अनि मैले चाहिँ सोचेको थिएन म रिसाउँछ भनेर। अनि पछि तिमीहरूले यस्तो गरेको, तिमीहरू कस्तो ए हो भन्न थाल्यो। अनि रिसाएको जस्तो गरिदिनु।
मैले के सुरुमा अटोमा चढ्ने बित्तिकै सजिनाले पाइन्ट लाएर आएको थियो, मलाई म पनि पाइन्ट लाउँथेँ नि भनेको।
म हाँसो खप्न नसकेर
अनि
एबिसीबाट म हाँसो खप्न नसकेर बाहिर निस्केको।
मास्क खोज्दै हिँडेको।
भिडियो गराइरहेको है, अनि म त गरेर हेर्दै गर्नु ल भनेको त जस्तो दुईजना आइपुग्छ ला यिनीहरूलाई थाहा पाएँ।
अच्छा।
ओ मैले भनेको थिएँ कि हामी दुईजनाले भनिरहेको थियो कि कोहीले प्र्याङ्क गर्न लगाएको हो कि हामीलाई।
अनि म चाहिँ यिनीहरू थाहा पाएँ होला,
मैले भनेको होला, अझ यसले त होइन होला अरे।
अँ कि अनि त्यस्तो रिसाइरहेको थियो अनि के त,
अनि मैले थाहा पाएँ क्या हो जस्तो लागेर अनि म फेरि ला अब के भन्ने होला, अनि मैले चाहिँ सोचिरहेको पठाउनको लागि गराएको भनेर भन्छु भन्दै, तर यिनीहरू के आयो बिनुले फकाएको थियो अरे यस्ता हेर्नु सबै साथी हो।
अनि यसले के भनेको थाहा?
जा तेरो साथीसँग खिच फोटो भनेको त हेर्नु सबै साथी हो अरे। मैले झन् त्यहाँ के भन्यो यार,
म त अब म अघिदेखि के म
बिचरा रोजी हो, रोजी हो कि सबभन्दा उसलाई।
रोजी
औँलीमा आँसु आउनु लाग्यो।
रुन्छ यिनीहरू अब एकछिन।
म त आज फिल्म हेरेर गइसकेपछि भन्छु भने
रोए रोए
फिल्म हेरेर सकेपछि भन्छु भन्थ्यो।
ओए रोए साँच्चीकै
मसँग गीत छ हो त्यस्तो नगर न थ्यार यार, यिनी भन्नेमा अब यहाँ म भन्दिनँ भने चाहिँ मलाई लास्टै कन्ट्रोल गर्न गाह्रो भएको आमामामा।
रोयो कि त। किन रोको त?
मेकअप जान्छ है रोजी, मेकअप जान्छ।
किन रोको?
ए चित्त दुख्यो के।
होइन बिचरा यसको त गल्ती थिएन नि त, यहीले र यहीले होला बढी गाली खाएको।
अँ के जो धेरै बोल्दैन नि है त्यसले गाली गर्छ कि फेरि धेरै बोल्ने यो मान्छे
त्यही बोल्ने यो मान्छे, यो मान्छेलाई थाहा थियो।
मलाई नरौ है रोजी, नरौ।
मेकअप जान्छ साथी, मेकअप
खै त हेर त,
यसले मलाई कति गाली गर्यो भाइ।
अघि टिकटक छ कि छैन भिडियो, गीत छ कि छैन भन्दा के भनेको थियो अरे? के भनेको थियो अरे?
छैन,
अलिअलिसँग त लगाइरहेको थियो कि यसले
बिचरा यो कस्तो गाली खाएको कि जति बेला नि यही नै पर्ने कि गाली।
मलाई।
कोक दिने बेला मैले के गरेको अरे
त्यो भिडियो गरेन कि मैले फेरि।
हातमा दिएको थियो नि, अनि म फत्त
अनि त्यो भएर मैले सुरुमै ममा
होइन, उसले यस्तो हो कि उसले हालिदिन लाग्थ्यो क्या गिलासमा, अनि त पुरै बोतलै खोसेर
उसले हालिदिन लाग्थ्यो, म बोतलै थुतेर आफै हालेको कि। अझ तिमीहरूले यत्रो बेरसम्म रिसाएको कहिले थाहा पाएको म त्यो नि यो
मैले त अघि नै यसलाई त्यहाँ भनेको हो कि प्र्याङ्क
कपडाको
अनि म त फेरि त्यस्तो रिसाएको।
भिडियो बनाए क्या हो भनेको त, अनि होइन
फेरि यता हामीलाई हेऱ्यो नन हो कि यो मान्छे बिचरा।
नगर्नु न।
यसले मेरो आज लास्टै चित्त दुखायो।
सरी ल साथीहरू, कहिलेकाहीँ यस्तो मोडमा आउँछु कि हाई लेभलमा गएछु आज। ल पप्पी गर्दा ल। योले भन्थ्यो ला कहाँ पुग्यो हेर्दै जाँदै भन्यो, हेर्दै गएको त तलै लग्यो, अनि फेरि वान गरेको त फेरि माथि।